मोमो कस्तो छ? दामी, कस्तो दामी मोमो। भाइ भन त एकचोटि के अरे कस कस। म त चियाले झनै सर्केर दिदीको स्याम्पू लाग्यो कपाल बढ्यो भन्दैछ। अनि मेरो चाहिँ बढ्नुपर्ने मान्छे चाहिँ बढोस् भन्दा बढ्दैन, नबढ्नुपर्ने मान्छे कपाल बढिरहेछ अरे। मोमोको कस्तो दामी, कति मेहनत गरेको होला है यसमा। मम्मी, कति मेहनत गरेको होला होइन यसमा बुन्नुलाई। आमामामा। ओके गाइज, हाम्रो फिदिममा चाहिँ अहिले बत्तीहरू बल्न सुरु भइरहेको छ, सबै बत्तीहरू बल्न थाल्यो है। र यी सुयोग चाहिँ अब मजाले कुद्दैछ है। हाम्रो चाहिँ बत्ती देखाउनु पर्यो नि, कस्तो राम्रो पो देखिएछ। तिहारै आयो लौ झिलिमिली भने जस्तै चाडबाड नजिकसँगै हाम्रो फिदिम बजार पनि अब चाहिँ मान्छेको चहलपहल घटेको छ है, रात पर्यो नि त, अनि त्यही भएर अहिले चाहिँ हामी अस्ति मेडिकल हलमा जाँदै। So hello everyone, welcome back to my channel. हजुर सबैजनालाई कस्तो हुनुहुन्छ? आराम कुशल हुनुहुन्छ होला I hope है। र हामी चाहिँ अहिले बेलुकाको टाइममा हामी बाहिर जाँदैछौँ, बजार जाँदैछौँ। अनि साथीहरू हामीलाई चाहिँ दसैँ लागेको छ। अनि जस्तै मम्मी बुबाको सपिङहरू मैले गरिसकेँ, अनि अहिले अब भाइको सपिङ गर्नलाई पनि म हिँड्दैछु। अनि ऊ तल सुयोग ऊ दुईजना बसिरहेछ। अनि आज चाहिँ भाइको लागि मात्रै हो। मम्मी हेलो भन्नु त, यता फर्केर हेलो भन्नु, हेलो भन्नु, हेलो भन्नु त। यस्तो त हुनुहुन्छ, के गर्नु। अनि हामी चाहिँ अहिले अब भाइ र नानी स्कुलदेखि आएर चाहिँ अनि यसो केही खानेकुराहरू पनि खाऊँ परिवारमा भनेर पनि हामी बाहिर जाँदैछौँ है। अरे कस्तो धुम्म थियो। अनि अहिले चाहिँ बेलुकाको पख चाहिँ कस्तो माथि माथि डाँडामा चाहिँ तुवालो है, अनि कस्तो राम्रो घामको किरण, अनि आमा छोरा दुईजना हिँड्दै हुनुहुन्छ। अनि यो चाहिँ कस्तो रमाइलो बजार देखियो कि, अनि त्यही भएर मैले तपाईँहरूलाई देखाएको हो। र त्यही हो साथीहरू, मम्मी चाहिँ आउनु भएको निकै दिन नै भइसकेको छ। मैले भ्लगहरू चाहिँ अब कति त्यही कुराहरू रिपिटेड देखाउँछ भनेर भन्नुहुन्छ होला भनेर पनि मैले भ्लगहरू चाहिँ बनाइनँ है। र अहिले अलिकति शारीरिक अवस्था पनि एकदमै गाह्रो भइरहेछ क्या, अनि त्यही भएर अनि जस्तै बुवा आमाको लागि चाहिँ मैले अब सपिङहरू गरेको छु है, त्यो चाहिँ मैले अब तपाईँहरूलाई देखाइनँ। आज चाहिँ अब खै नानीलाई चाहिँ होइन भाइको लागि के के हुन्छ लिनको लागि पनि हामी जाँदैछौँ। अनि अहिले चाहिँ भुराहरू हेर न, भुराहरू चाहिँ ट्युसन गएर आउनेहरू, स्कुलदेखि फर्किनेहरूको कति धेरै छन् भने। अहिले चाहिँ हामी ठ्याक्कै वेलफेयर अफिस चाहिँ यहाँ पर हो। अनि वेलफेयर चोकमा हामी चाहिँ आउँदैछौँ। अफिस बन्द भएछ हौ त्यहाँ त। अनि आमा छोरा है, आमा छोरा हाम्रो एक मात्र भाइ हो, तिनजना दिदीबहिनीको एक मात्र भाइ हो, अलिक बिग्रेको छ। ऊ मिस्टर सुयोग लिम्बू चाहिँ तल पुगिरहेछ। अनि कस्तो राम्रो मौसम, त्यही भएर पनि मैले चाहिँ भिडियो गर्न बाध्य भएको हो है। सो म तपाईँहरूलाई पसलमा पुगेपछि देखाउँछु है त। ओके गाइस, हामी चाहिँ अब पसल खुल्ला छ, बजार आइपुगेको, हामी चाहिँ बजार आइसकेको छौँ। ए सामानहरू त आइपुगेछ त। ल हामी चाहिँ पसल आइपुगेको छौँ है। के छ, ठिक छ? सामान त भर्खर आइपुगेको हो कि क्या आन्टी? ब्यागहरू को भाइलाई ल्याएर आएको? खै हेरी हेरौँ न, खै पेन्ट भनिरहेछ त हौ उसले। ल हामी चाहिँ यहाँ अङ्कल आन्टीको दोकानमा छौँ। पेन्ट भनिरहेछ त हौ यसले, जिन्सको पेन्ट खै अनलाइनमा भन्छ, अनलाइनको भरै हुँदैन भनेको क्या मैले। वास कलर मन पराएको उसले। ल यहाँ चाहिँ अब कपडा पसलमा छौँ हामी, अङ्कल आन्टीको पसलमा। कलर त राम्रो, तर उसले चाहिँ फेरि ब्यागी टाइपको लाउनु मन पर्दैन अरे उसलाई फेरि।
यस्तो खालको।
बेबी त लाउँदिनँ।
यस्तो खालको ब्यागी।
अलि माथि।
भाइ, यस्तो खालको।
बक्स लाउँदैन अरे। ज्याकेटहरू देखेँ, हेर्नु न ज्याकेटहरू कस्तो छ।
यो पनि हाल है त्यता।
म सामान भर्खर आएको।
बर्बाद छ।
कुन सामान कहाँ छ भनेर बानी भएर मात्रै होइन आन्टी?
तानो लाग्ने भएको छ, बानी
मुसाले काट्छ कि काट्दैन अरे आन्टी?
काट्दैन हो अहिले त।
हो र? हाम्रै आन्टी है पसल कि मैले देखेदेखिको उस्तै आन्टी बुढी हुनु पनि जान्नु भएन, अब के गर्नु।
हिजो ए यो त
खै प्यान्ट लाउँछु, चुज प्यान्ट लाउँछु भन्छ। केटाहरूले लाउने निकाल्नु न। हजुर किन नानी के हो? कलर राम्रो आयो त ऊ, हेर त।
यो त अर्कै खालको रहेछ।
यो दामी छ त केटाहरूले लाउने।
मन पराएन।
यो सेतो।
सेतोमा त हुँदैन कान्छा, त्यो पनि लामो रहेछ।
यसले एउटै मन पराउला जस्तो गरेन।
छैन, मन पराएन। उसको मन पराउने नै छैन।
हामी
साइज छैन आन्टी।
एउटा सेतो र त्यो अर्को।
यो सानो ल, यो चाहिँ ठ्याक्कै हुन्छ राइटवाला नाइटको कलर अनि बेस्ट कलर छ त अनि यो एक्स्ट्रा।
अमेरिकैतिर पठाउने बेला भयो।
ठिक्क ठिक रहेछ तर।
म त त्यो एउटा निस्किएको थियो नि ग्रिन र
ठिक त ठिक भयो, कालो चाहिँ भयो।
सानो हो फेरि यो।
ऊ सानो भयो।
त्यसो भए यही हुन्छ नि अनि।
यहाँ एकछिन त यो पनि राम्रो त राम्रो, मलाई त यो पो राम्रो लाग्यो त हौ।
मलाई त लाग्यो टोपी छ।
टोपी भन्ने?
यो कति हो? यो त मिडियम पो होला त।
उफ, भाइले मन पराएन।
एक्सएल।
छैन, यसले मन पराउने नै छैन। माक्रोबेन हो कि कसले मैले धोक्न तर।
राम्रो त यो पनि राम्रो छ, यसको साइज 2XL रहेछ यो।
ऊ त्यो पनि राम्रो आयो त।
एक्सएल लानु नि त, एक्सएल मात्रै। यो दामी निक्ल्यो त कलर।
एक्सएल मात्र भनेको।
एक्सएल।
लु ला त।
कुन उयो छ है?
हो, यो चाहिँ कलर पनि अलि राम्रो
भयो।
कलर चाहिँ राम्रो छ है। फेरि फेरि कलर।
मन चाहिँ पऱ्यो कि परेन भन्नु त भयो त।
मन पऱ्यो भने मन पऱ्यो भने नभए।
जुत्ता चप्पलमा छौँ। सुयोग के भयो अरे?
कति रहेछ साथी?
मन नपरेर अर्को दोकानमा आएर हेर्दैछ। अलिक थाम्ने घरमा बस्दा लाउने चप्पल लैजा भनेको उसलाई के के अरे सेटको नाम पनि पो हामीलाई त नआउने रहेछ। यहाँ हेरौँ न चप्पलको बथान, तर उसले एउटै मन पराउँदैन यस्तो गर्ने के भन्नु।
छैन यहाँ पनि।
ऊ चप्पल खोज्दैछ यो चाहिँ।
हेनको हेमु हाम्रो गर्नु उबे। त्यहाँ बेकिला जाखुम बा मे जुत्ता जाखुम।
अन्त
हिमु हाम्रो
यहाँनिर कति दामको अरे यो चाहिँ? 1150। आमामामामामा। ल रात पर्यो, हाम्रो फिदिम बजारमा घाम अस्ताएको छ। अनि हामी चाहिँ बसिरहेछौँ, नानीको कपाल काट्दै गरेको सैलुनमा। नानी नै देखिएन मान्छेले छेलेर। यसो बसिरहेछौँ। एउटा दोकानमा लग्यो त्यहाँ पनि मन पराउँदैन, अर्कोमा लग्यो त्यहाँ पनि मन पराउँदैन, गाह्रो छ। ओके गाइज, हाम्रो फिदिममा चाहिँ अहिले बत्तीहरू बल्न सुरु भइरहेको छ, सबै बत्तीहरू बल्न थाल्यो है। र यी सुयोग चाहिँ अब मजाले कुद्दैछ है। हाम्रो चाहिँ बत्ती देखाउनु पर्यो नि, कस्तो राम्रो पो देखिएछ हौ। र त्यही हो, अब हल्का फुल्का सपिङ गऱ्यो, उसले केही नै मन पराउँदैन। अब हामीले भनेको जस्तो उसलाई नभएपछि अनि उसले भने जस्तो चप्पल र एउटा ज्याकेट चाहिँ मैले लिइदिएको छु है। सो अहिले चाहिँ अब हामी खाजा खानको लागि जाँदैछौँ। कहाँ जाँदैछौँ अरे सुयोग हामी? होटलमा आउँदैछन् दुईजना चाहिँ, दुईजना आउँदैछन्। अब मेडिकलमा पनि जानु छ, ज्वरो आइरहेछ, हातखुट्टाहरू दुखिरहेको भएर अब हामी जाँदैछौँ खाजा खान। आमा छोरा बसिरहेछन् यहाँनिर खाजाको पर्खाइमा। हामीले चाहिँ अघि आमा छोरा भन्दा पनि मम्मी र छोरीले चाहिँ चिया खाइसक्यौँ। बाबु सुयोको चिया अनि डिउ, अनि म चाहिँ यहाँ छु। हामी चाहिँ चिकन चाउमिन खानेवाला छौँ। कहाँ छौँ भन्दा रुम्दा क्याफेमा। अनि यहाँ दुईजना बसिरहेछन्। आन्टी चाहिँ ऊ पर बसिराख्नु भएको छ। बाहिर अलिअलि झ्यालदेखि हेर्नुहोस् ल होला, अँध्यारो भइसक्यो। मम्मी के छ अरे खबर, ठिक छ? के हो एकै शब्द के नबोलेको, ठिकै छ कि छैन ठिक? यता यो बोजूलाई जिस्क्याएर यहाँ सुयोग दादा त गाह्रो छ। ल है ल, अब हाम्रो खाजा आउनेवाला छ है, खाजा आउनेवाला। हाम्रो सानी बहिनी यहाँनिर, सानी बहिनी, अनि हामी चाहिँ अब खाजा खानेवाला छौँ। मोमो कस्तो छ? दामी, कस्तो दामी मोमो। भाइ भन त एकचोटि के अरे कस कस, म त चियाले झनै सर्केर दिदीको स्याम्पू लगाएको कपाल बढ्यो भन्दैछ। अनि मेरो चाहिँ बढ्नुपर्ने मान्छे चाहिँ बढोस् भन्दा बढ्दैन, नबढ्नुपर्ने मान्छे कपाल बढिरहेछ अरे। मोमोको कस्तो दामी, कति मिहिनेत गरेको होला है यसमा। मम्मी कति मिहिनेत गरेको होला होइन यसमा बुन्नुलाई। आमामा तातो पानी। अब हाम्रो चाउमिन आउँदैछ है गाइज। ल फाइनली हाम्रो चाउमिन चाहिँ आइसक्यो। मम्मी कस्तो छ चाउमिन? राम्रो छ, मिठो छ? कस्तो छ भन त? ल हाम्रो चिकन चाउमिन है यो चाहिँ। ल मासु तल झऱ्यो अरे पहिला होइन। चाउमिन खाँदैछ मम्मी। अहिले चाहिँ हामी खाजासाजा खाएर फर्किँदैछौँ। यहाँ चाहिँ रुम्दा क्याफेको अगाडिको दोकानहरू हो। नाति पनि खुसी, बोजू पनि खुसी। सुबी दिदीको पसल। तिहारै आयो लौ झिलिमिली भने जस्तै चाडबाड नजिकसँगै हाम्रो फिदिम बजार पनि अब चाहिँ मान्छेको चहलपहल घटेको छ है, रात पर्यो नि त, अनि त्यही भएर अहिले चाहिँ हामी अस्ति मेडिकल हलमा जाँदैछौँ त्यहाँ औषधि लिनलाई। बत्तीहरू बलिरहेछन् अनि यस्तो राम्रो राम्रो फुलहरू छ है। हिजो अस्ति रोपेको फुलहरू कस्तो राम्रो गरेर आइरहेको छ कि यहाँनिर। यसो भाइ चाहिँ घर गइसकेको छ अनि हामी चाहिँ भर्खर खाजाहरू खाएर। हजुर यता अहिले औषधि किनौँ अनि भेटिन्छ होला त हौ नानी, अटोमा लानु अरे। सो गाइज अहिले चाहिँ हामी रात पर्दाखेरि रुम पुगिसकेको छौँ अनि मेरो छोरो चाहिँ अब होमवर्क गर्नेतिर लागिरहेछ है। सो त्यही हो, अलिकति खै औषधि कहाँ छ मम्मी? यता ल्याउनु त।
यसको छैन।
ए मैले औषधि भर्खर औषधि हामी त के गर्नु बिरामी भएर गाइस गाह्रो छ। अनि मलाई चाहिँ औषधि दिनुभएको छ है, छोरोलाई चाहिँ यो उसको घाँटीमा इन्फेक्सन छ, टन्सिल छ भनेर भन्नुभयो अनि यो औषधि छ। सो त्यही हो, अब भाइलाई सपिङ गराउनु लगेको, उसले चाहिँ अब हामीले भने जस्तो उसलाई मन पर्दैन होइन, अनि तैपनि एउटा ज्याकेट र एउटा उसले मन पराएको एउटा राम्रै खालको चप्पल चाहिँ किनिदिएको छु मैले है। सो अनि चाउमिन साउमिनहरू खायौँ अनि अब चाहिँ हामी चिया सिया खान्छौँ, यसो औषधिहरू खान्छौँ होइन, पानी सानी तताएर यताउता गरेर अनि नानीलाई चाहिँ घाँटी कुला गरिदिनु लाएर चाहिँ औषधि दिनुहुन्छ। सो त्यही हो आजको लागि चाहिँ मेरो भ्लग यति नै छ। सपिङ भ्लग हो, तर पुरै मलाई ज्वरो आए जस्तो भइरहेको थियो अनि त्यही भएर त्यस्तो धेरै इन्ट्रेस्टिङ त भएन, भए पनि केही छैन, मैले देखाउने कोसिस गरेँ। सो माया गरिदिनु होला अनि तपाईँहरू कतिजनाले मेरो भ्लग मन पराउनुहुन्छ सो हेरिदिनु होला अनि लाइक पनि गरिदिनु होला अनि कमेन्ट पनि गर्नु होला अनि सब्सक्राइब पनि गरेर सपोर्ट गर्नुहोला। Thank you so much, bye bye.